अमेरिकाका 16औं राष्ट्रपति अथवा महान मुक्तिदाता अब्राहम लिङ्कनले कुनै बेला भन्नुभएको एउटा भनाइ विश्व चर्चित बन्न पुग्यो, जुन हो कि यदि मलाई कुनै पनि रुख काट्न 6 घन्टा समय दिइयो भने मैले 4 घन्टा आफ्नो बन्चरोमा धार लगाउन लगाउँछु र बाँकी रहेको 2 घन्टा मात्रै मैले रुख ढाल्नको लागि खर्चिन्छु। Hello beautiful people, I hope you all guys are well. Heartily welcome to our official YouTube channel. यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला, ताकि तपाईँले यस्तै यस्तै सन्देशमूलक र ज्ञानमूलक भिडियोहरू गुमाउनु नपरोस्। साथसाथै यस भिडियोलाई लाइक पनि गर्दै नभुल्नुहोला, किनकि तपाईँको एउटा लाइक मेरो लागि ठुलो प्रेरणाको स्रोत बन्न सक्छ। मैले आज यस भिडियो अन्तर्गत रहेर अत्यन्तै प्रभावशाली अथवा सफल मानिने व्यक्तिहरूका 7वटा ह्याबिटहरूमध्ये आज सातौँ ह्याबिटको संक्षिप्त रूपमा चर्चा गर्न चाहँदैछु र जसमध्ये छवटा ह्याबिटहरू मैले पहिले नै वर्णन गरेर भिडियो बनाइसकेको छु, जुन भिडियोहरूको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिनेछु। उक्त लिङ्क मार्फत गएर त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। The Seven Habits of Highly Effective Peopleका लेखक स्टेफन आर कोभीले आफ्नो पुस्तकको सातौँ खण्डमा सातौँ ह्याबिटलाई वर्णन गर्ने गरी अथवा सरलीकृत रूपमा बुझाउने गरी एउटा कहानी समावेश गरेका छन्, जुन कहानी मैले हजुरहरूलाई सुनाउन गइरहेको छु। एउटा वृद्ध जङ्गलको बाटो हुँदै आफ्नो खेतमा काम गर्न जानुपर्ने हुन्छ र उक्त वृद्ध जङ्गलमा पुग्छ। त्यो जङ्गलमा उनले एउटा युवकलाई रुख ढालिरहेको अवस्थामा पाउँछ, तर उनी हतारमा भएको कारण त्यो युवकलाई चाहिँ देखो नदेखो नदेखो गरी निस्किन्छ र बेलुका सूर्यास्तको समय पनि भइसकेको हुन्छ। उक्त वृद्ध आफ्नो घर फर्किने निर्णय गर्छ र उनले चाहिँ त्यो जङ्गलमा बिहान जाँदा रुख ढाल्न लागिरहेको त्यो युवकलाई फेरि त्यहीँ पाउँछ र उनी थोरै आश्चर्यचकित पनि हुन्छन् अनि उक्त युवकलाई प्रश्न गर्छन्, बाबु तिमीले चाहिँ बिहानैदेखि यो रुख ढाल्न प्रयास गरिरहेको छौ, तर तिमीलाई अझै पनि समय लाग्ला जस्तो छ। के तिम्रो यो रुख करौतीको धार बोधो भएर त होइन, के यसलाई धार लगाउनु पर्ने पो हो कि भनिसकेपछि उक्त युवकले जवाफ दिन्छ, मैले पनि त्यही महसुस गरेको छु, तर यो करौतीको प्रत्येक चुच्चोहरूलाई धार लगाउने मसँग समय छैन। सूर्यास्त पनि हुन लागिसकेको छ, घरमा मेरो परिवारहरू मेरो बाटो कुरिरहेका छन्, म चाँडै जानुपर्ने हुन्छ, त्यही भएर यसको लागि मेरो समय छ, मैले जति सक्दो यसलाई चाहिँ छिटै ढाल्नुपर्नेछ। यति भनिसकेपछि उक्त वृद्धले हाँस्दै जवाब दिन्छ, यदि तिमीले यस करौतीलाई धार लगाएनौ भने तिमी आज चाँडै घर फर्किन सक्दैनौ, किनकि तिमीले चाहिँ धेरै समय बर्बाद गरिसकेको छौ। तिमीले चाहिँ यसलाई पहिले धार लगाउनुपर्छ अनि बल्ल तिमी साँझमै घर पुग्न सक्छौ। यति भनिसकेपछि उक्त युवकले उक्त वृद्धले भने अनुसार नै गर्छ, धार लगाउँछ र उसले धार लगाएको केही समयमा नै त्यो रुख ढाल्न सक्षम हुन्छ र ऊ समयमै साँझमा घर फर्किन्छ। यस कथाबाट हामीले के निचोड अथवा सारांशको रूपमा लिन सकिन्छ भने, जबसम्म हामीले आफूलाई निखार्नको लागि, तिखार्नको लागि अथवा सुधार्नको लागि चाहिँ प्रयास गर्दैनौँ, तबसम्म हामी अत्यन्तै कडा परिश्रमको बावजुद पनि हामी सफल हुने सम्भावना एकदमै न्यून रहन्छ। अफसोसको कुरा के छ भने यस दुनियाँमा अधिकांश व्यक्तिहरू खुसीको पछाडि लागिरहेको छन्, तर उनीहरूले धेरै दुःख बेहोर्नु परेको छ। अधिकांश मान्छेहरू पैसाको भागदौडमा छन्, तर उनीहरूले आफ्नो जिन्दगीभरि गरिबी झेलिराख्नु परेको छ। अर्को नसाको अर्थ के हुँदो रहेछ भने तपाईँसँग भएको सम्पत्तिको संरक्षण र वृद्धि गर्नु हो। तपाईँसँग भएको सम्पत्तिको मतलब तपाईँ नै हो।
तपाईँले आफ्नो जीवनका क्षेत्रहरू शारीरिक, भावनात्मक, आध्यात्मिक र मानसिक यी चार क्षेत्रहरूलाई सन्तुलन राख्न सक्नुहुन्छ। यदि तपाईँ यतिखेरसम्म पनि यस भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले पनि आफ्नो जीवनका चारवटा क्षेत्रहरूलाई सन्तुलित राख्ने प्रयास गर्नुहुनेछ भन्ने आशा राख्दछु। Finally 7 Habits of Highly Effective People बुक्सको review सिरिजको आज समापन भएको घोषणा गर्न चाहन्छु। तपाईँ यस भिडियोलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ र यदि तपाईँ यस च्यानलमा आई पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने फर्स्ट भ्यू लेखेर कमेन्ट गर्न नभुल्नुहोला र यदि तपाईँले यस च्यानललाई अझै पनि सब्सक्राइब गरिसक्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँले यस भिडियोलाई हेरेर, बुझेर, सुनेर अथवा मनन गरेर यतिखेरसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। म यस्तै सन्देशमूलक र ज्ञानमूलक भिडियो लिएर अर्को आइतबार यहाँ समेत आउने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार। तपाईँलाई सफलताको यात्रामा अनन्य शुभकामना।